नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो च्यानल रन्जु ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। र आजको दिनभरिमा के के हुनेछ हजुरहरूमा ल्याउने छु। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला। सो कन्टिन्यू बनिरहनु। आजको मौसम चाहिँ बिहान बिहानै सुरु भयो फेरि पानी पर्नु है। गाउँ बस्तीमा चाहिँ गाई बस्तुको बिजोग हुन्छ साथीहरू। अहिले भने चाहिँ पानी पर्नु सुरु भयो फेरि पनि। आज बेलुका चाहिँ परेन, बिहान सुरु भइहाल्यो है। Good morning.
Good morning सबैजना भ्युवर्सहरूलाई, मेरो बुहारीको च्यानललाई माया गरिदिनु होला।
Morning Riyan.
नमस्ते। एक अलर्ट।
हिजो धोएको सुकेकै छैन नि त लुगाहरू चाहिँ, यहाँदेखिको ऊ परसम्म चाहिँ ड्यामै लुगाहरू सुकेको छ है। गाउँघरको नि रमाइलो देखिरहेको छ साथीहरू, एकदम मजा मजाको। मैले यहाँ गदावरी रोपेको थिएँ साथीहरू है। गदावरी चाहिँ यत्रो यत्रो भइगयो, तर यहाँ पानी बेसी भएर मर्दो रहेछ साथीहरू। यो चाहिँ पम्पममा हो है, मजाको सरेको छ मेरो गदावरी चाहिँ है। साइमन भाइले राख्ने जग्गा पनि मजाको बनाइदिनु भएको छ नि त, त्यसले गर्दा। यो चाहिँ सुन्तलाको बिरुवा हेर्नुहोस् है, मैले दल राखेको थिएँ पटमा है। ए किरा लाग्दो रहेछ नि त। यो चाहिँ अब 2-3 सालमा मात्रै रोप्नुपर्छ सुन्तलाको बिरुवा चाहिँ। ल है साथीहरू, अहिले भने चाहिँ अब है बिहानको ड्युटी गर्नुपर्छ है। आफ्नो आफ्नो ड्युटी गरेन भने फेरि हुँदैन। अब मेरो चाहिँ काम छ यहाँबाट चाहिँ दाउरा लगेर है चुल्हामा आगोहरू फुकेर पानीहरू तताउनुपर्छ है साथीहरू। यस्तै छ हाम्रो भिलेज लाइफ चाहिँ। मर्निङमा आफ्नो आफ्नो काम त गर्नु पर्यो। लु आगो पनि बल्यो, मजाले बल्छ नि त अब चाहिँ चुल्हामा चाहिँ। पानी पनि उम्ल्यो मेरो चाहिँ है। पानी ततायो भने चाहिँ छिटो हुन्छ। अनि के खाएको कसले दियो? भाइलाई देखायो भने फेरि बाँध्नुलाई। खाना पनि टेकाइदिएँ है मैले चाहिँ। अब चाहिँ म चाहिँ सब्जी खोज्नु जान्छु बारीमा। लाग्यो। नानी कहाँ जानुभएको पनि?
के
आँट्यो हाम्रो हेर, आमामामा घोगा लागेको है, कस्तो मजाले घोगा लागिरहेको छ हौ, कहिले पाकेर खाने मनपर्छ।
आमा,
यता आऊ, निस्क निस्क निस्क। टमाटर पनि सुरु भयो मजाले फल्नु है, ड्याम्मै फल्नु थाल्यो हाम्रो नि अब टमाटर चाहिँ। अदुवा त हिजो अस्ति गोडेको झार ड्याम्मै भइसकेछ, फेरि अदुवा पनि मजाले पलाउँदो रहेछ, पलाउनु चाहिँ कस्तो मजाको आएछ हौ है। हौ अदुवा दामी पलाएछ त, कस्तो मजाको हेर्नु नि, ड्याम्मै गोड्ने बेला भएछ नि त। खोर्सानी ठुल्ठुलो भइसकेछ। आज टुजी कटिङ गर्नेलाई ए उयो खाने बोकौँ न अलिकति खोर्सानी है।
यो
लु अलिक खोर्सानी पनि टिप्नु है, म गएँ यहाँ मुन्टा टिप्नु पऱ्यो। म चाहिँ इस्कुसको यहाँ सब्जी छैन नि त आज कि, कोही कोही बेला त हामी यस्तो अर्ग्यानिक पनि खानु पऱ्यो नि, फ्रेस फ्रेस है। इस्कुसको मुन्टा
के हो मुन्टा?
मुन्टा हो कि एउटा च्याउ पाउनु भने चाहिँ फेरि दामी हुन्थ्यो नि नानी, च्याउसँग खानु है। च्याउै पाउँदैन हामीले, अरू अरूले खाइसक्यो।
यसो टिप्नु पर्छ।
यो पक्र त तिमी न, मेरो साथी पनि छ नि यही बारीमा। गजबले गजबले खानुपर्छ। यो चाहिँ इस्कुस चाहिँ फल्दैन अहिले, ढिलो फल्छ है। फल्नु सुरु भयो नि इस्कुस अब चाहिँ, यहाँतिर फल्दैछ है, यहाँ माथि पनि फल्दो रहेछ। इस्कुस सुरु भयो है फल्नु चाहिँ। अदुवा गोडिदिनु हुँदो रहेछ।
अझ होइन, खोर्सानी टुजी कटिङ गर्नुहोस् यसलाई।
ए खोर्सानी पो हो,
अब
अदुवा पनि त गोड्ने बेला भइहालेछ त है। हिजो अस्ति गोडेको के मजाले पलाएछ पलाउनु चाहिँ।
आमा, यो के हो?
गएको ल हामी, आऊ नानी।
यो के हो?
खोर्सानी लग्यो।
खोइ खोर्सानी नानी, त्यहाँ खोर्सानी छ टिपा त भुइँको, खोइ कहाँ देखाइदिनु न,
अलिक उतापट्टि, अलिक उतापट्टि फल्नु,
छिटो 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 हेरेर ल्याउन आऊ।
अलिक उतापट्टि जग्गा भाइ,
ए यति पाएँ मुन्टा,
अलिक उतापट्टि भुइँमा।
बेसी चाहिँ पाइनँ।
पुग्छ नि यति भएन, आलु मिसाएर पकाउँछु कि। अर्ग्यानिक मुन्टा लिएर जाँदैछु आमा छोरा है। नानीले चाहिँ खोर्सानी बोकेको छ, म चाहिँ उसले चाहिँ ड्रम सिट बज्यो भन्दैछ। कहाँ ड्रम सिट बज्दैछ आमा भन्दैछ, सुन्नु न भन्दैछ हो। आज चाहिँ घाम लाग्ने रहेछ हाम्रो पनि। आज चाहिँ कामहरू यस्तै हुन्छ, खोर्सानी टुजी कटिङहरू गर्नु छ है। गरम पो भयो त आज त। साह्रै दामी आएको छ साथीहरू, खानु चाहिँ पाउँछ कि पाउँदैन दुम्सीले गर्दा है। यस्तो मजाले आएको छ नि त। छिटो छिटो छिटो, गाउँघर पनि रमाइलो देखिरहेछ है। खोइ के कराउँदैछ? खोर्सानी देखाइदिनुहोस् त आमा र बाबाको। वाउ, के जाउँ हाम्रो कोको सुतिरहेको छ है। आम्मै कोको चुरु चुरे। ए साथीहरू, अर्ग्यानिक खोर्सानी, ए अर्ग्यानिक मुन्टा है। खोर्सानी पनि यत्रो यत्रो भइसकेको छ खानु हुने। डल्ले चाहिँ कडप कडप टुक्दै खानुहुन्छ नि त, दुईजनाको लागि ल्याएको। यो चाहिँ अब सब्जी भात त डढेको पो बनायो त, भात डढेको हो हाम्रो।
रोटी
अब चाहिँ म मुन्टा केलाउने साथीहरू।
बनाइदिनु।
चाहिँ यस्तो जान्छ। यसमा चाहिँ एक दुईवटा पटेटो डाल्न पर्छ है, दामी हुन्छ। भोक लाग्यो तिमीलाई? साह्रो ढिलो छ नि त है।
मलाई चाहिँ यहाँनिर मुन्टा केलाउनु हुँदो रहेछ।
दाल बसाउनु आँटेको है। दाल भिजाइराखेको छु। दाल पनि बसाइदिएँ है। डस्टबिनमा हाल त नानी, लगेर न डस्टबिनमा हाल, बाहिर छ ल। केलाएर रेडी। अब चाहिँ पकाउन आँटेको म है।
बाबालाई डल्ले कि चेप्टो कि छोटो?
डल्ले कि चेप्टो चेप्टो खोर्सानी हुन्छ। दही चाहिँ यस्तो दामी छ नि त यहाँ। दही अमिलो छैन रहेछ।
खाना।
खाना यहाँ चाहिँ छ दाल, यहाँ छ दही, दही लगाइ खानु भने दामी छ, अर्ग्यानिक।
वाउ,
पिरो रहेछ। खाए साथीहरू।
मलाई
नातिनीको जुत्ता पलिस गर्नु थाल्नु भएछ। आयो नातिनीलाई चाहिँ के साह्रो माया गर्नुभएको हेरिहाल्नुहोस् है। जुत्ता स्कुल लाग्नु कहिले छ कहिले, 2 तारिक स्कुल लाग्छ, आजैदेखि जुत्ता पलिस गर्नु थाल्नुभयो है हाम्रो बाबाले चाहिँ। लु टिलिक्कै पारेर जाऊ पर बदमास गर्दैछ अभियान। त्यहाँबाट लड्यो भने चाहिँ बदमास नगरी खेल्नु ल, त्यहीँ खेलिबस्नु, बाहिर नलानु न रोडमा। ए साथीहरू, अब चाहिँ पानी पर्ला जस्तो भयो फेरि आज पनि है। अब चाहिँ बारीमा चाहिँ त्यहाँनिर तल खोर्सानीहरू काट्नु हुँदैछ है, यस्तो 2G 3G कटिङहरू गर्नु हुँदैछ। अब चाहिँ म पनि जाने है।
के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउँछु, कटिङ गरिसकेकोहरू कस्तो हुँदो रहेछ है। तपाईँहरूलाई मेरो भिडियोमा पनि देखाउनु छु है। गाउँले जिन्दगीको भिडियोमा पनि हेर्नु पाउनुहुन्छ तपाईँहरूले। सो हेर्दै गर्नुहोस् होला मेरो भिडियो पनि है, माया अनि सपोर्ट पनि दिँदै गर्नुहोस् होला। लु है हावा चल्नु थाल्यो, अब चाहिँ पानी पनि पर्ला पर्ला जस्तो भइसक्यो है। हाम्रो चाहिँ अब काम कुरोहरू भटाभटी गरिहाल्नुपर्छ, पानी आएपछि त फेरि भ्याउँदैन है साथीहरू। यस्तै छ हाम्रो जिन्दगी। अदुवामा झार त के बिग्न आएछ हौ गाठे, हिजो अस्ति गोडेको हेर्नुहोस् है, अदुवामा झार के बिग्न आएको यो बर्खामा है। लु टमाटर हेरिहाल्नुहोस्, यो चाहिँ फेरि एकान्तमा छ यो टमाटर चाहिँ है। यो चाहिँ मजाले आएको छ, अग्लोको मजत्रै हुनु आँटिसक्यो साथीहरू, फल्नु पनि सुरु भएको छ है। टमाटर चाहिँ दामी फल्नु सुरु भएको छ, किरा लाग्दै रहेछ तर यहाँनिर चाहिँ किरा पनि लाग्दै रहेछ। किरा लाग्न थाल्यो भने चाहिँ सबै उयो हुन्छ नि त। आमामा बोट पनि के डरलाग्दो आएछ यहाँ त। अम्लिसो दुईपट्टि अम्लिसोको बिचमा छ है। के को अब कटिङ ए पुरा टाइम लाग्दो रहेछ।
गोडेको रहेछ न यो। रमबेडा त्यहाँ बनाइरह्यो नि त फेरि। के भन्ने
ए यसरी कटिङ गर्नुपर्छ, ए यसरी कटिङ गर्नुपर्दो रहेछ। ए 2G cutting है यो चाहिँ। ए
यसलाई भन्छ 2G cutting.
2G cutting.
यसो गऱ्यो भने चाहिँ हाँगा पुरा आउँछ, हाँगा पुरा आयो भने चाहिँ बेसी फल दिन्छ।
माथि त पुरा हाँगा पलाउनु पनि थालेछ है। यहाँ त त्यो अस्ति कटिङ गरेको थियो र कस्तो दामी आएछ हौ यी है। हेर्नु नि आम्बो, कटिङ हाँगा आउनु थालिसकेछ है यहाँ चाहिँ। मुली त सानो सानो भएछ नि त अन्त, ड्याम्मै देख्ने भएछ लु हरियो। अम्मम्मम कस्तो बाक्लो भएछ। अस्ति चाहिँ यहाँनिर मर्दै थियो कमिलाले, त्यहाँ चाहिँ पहेँलो भएछ है। आमाम क्या दामी भएछ खोर्सानी मजाले आएछ त बिच बिचमा यी हरियो भएर कस्तो मजाको आएछ खोर्सानी। खोर्सानी चाहिँ पहिल्यै हौसिन्छ कि त्यहाँदेखि पछाडि चाहिँ फेरि ढ्याक ढ्याक पछारिन्छ र पो त। म त बङ बङ फाँडेर भारी पुऱ्याउनु पऱ्यो नि मैले त। मलाई त घाँस काट्नु लाग्यो त डाङडुङ फाँडेर सकिपो हाल्छु है। ए साथीहरू घाँसको भारी पनि पुगेको पुगेको जस्तो त हुँदैछ। ऊ पर बारीमा स्याल हेर्नुहोस् त हौ। साथीहरू हेर्नुहोस् है धनियाँको हिजो हामीले उखालेको भन्दा चाहिँ अलिकति मसिनो बिटा रहेछ, तर क्या दामी रहेछ यो चाहिँ। धनियाँ चाहिँ दामी रहेछ। यहाँनिर चाहिँ पालक पनि रहेछ है साथीहरू, पालकको साग पनि रहेछ। यो चाहिँ रम्फू। है साथीहरू आज बिहान आउँछ यो चाहिँ रम्फू है, सन्डे सधैँ हाट हो र चाहिँ आज चाहिँ यो रम्फूमा आउँछ ताजा ताजा अर्ग्यानिक है, हाम्रो साङ्चेबाट आउँछ। तपाईँहरूले सबैजनाले किन्नुहोस्, धराइदिइराख्नुहुन्छ।
यो चाहिँ एकदमै ग्रिन ग्रिन हरियो हरियो अर्ग्यानिक छ नि त यहाँ चाहिँ। यो चाहिँ भोलि रम्फू हाटमा आउँछ।
साथीहरू अहिले भने चाहिँ रात पनि पर्यो है, र अहिले भने चाहिँ रात पनि पर्यो है। अब त्यस्तै हो गाउँ बस्तीमा है, दिनभरिको काम यस्तै हुन्छ। र यति भन्दै आजको भिडियो पनि है समाप्त गर्न जाँदैछु। हजुरहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु।